आज 78वाँ स्वतन्त्रता दिवसको शुभ उपलक्ष्यमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्षको तर्फबाट साथै गोरामुमो परिवारको तर्फबाट आज सबै देशवासीलाई अनि भारतीय गोर्खाहरूलाई स्वतन्त्रता दिवसको धेरै धेरै हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज केन्द्रीय कार्यालयमा हामी अफिसका नजिकका सबै साथीहरू जम्मा भएर राष्ट्रिय ध्वज उत्तोलन गरेर आज हामीले स्वतन्त्रता दिवस पालन गऱ्यौँ। हामी आशा गर्छौँ आउने दिनहरूमा स्वतन्त्रता दिवस भव्यताको साथ अनि ठुलो मन अनि खुसी मनको साथमा फेरि मनाउनु पाओस् भारतीय गोर्खाहरूले, किनभने यो देशसँग स्वतन्त्रता जुन सङ्ग्राम छ त्यो सङ्ग्राम भारत बनाउनुमा जसरी नै अन्य भारतीयहरूको योगदान छ भने त्यस्तै नै अमूल्य योगदान भारतीय गोर्खाहरूको पनि यो देश बनाउनुमा रहेको छ र यो देशको आन बान शानको निम्ति सदैव गोर्खा अगाडि रहेर आफ्नो सर्वोच्च बलिदानहरू दिएर देशको रक्षा गर्ने दायित्व सधैँ गोर्खाले निभाएको छ। यसपालि भारत देशले र भारतको संविधानले गोर्खालाई पनि मेन स्ट्रिममा भारतको संविधानको अन्तर्गत हामीलाई पनि अर्को पालि आउँदा चाहिँ ठुलो छातीको साथमा आन बान शानको साथमा स्वतन्त्रता दिवस मनाउने एउटा सुअवसर प्रदान गरोस् अनि त्यो आशा अपेक्षाको साथ यसपालिको स्वतन्त्रता दिवस हामीले साधारण अथवा सबैको उपस्थितिमा हामीले मनाउन पायौँ। अनि सबैलाई एकचोटि फेरि पनि जेएनएलएफको तर्फबाट तपाईहरुलाई स्वतन्त्रता दिवसको धेरै धेरै शुभकामना दिँदै आउने स्वतन्त्रता दिवस अथवा गणतन्त्र दिवस हामी होस उल्लासको साथ गोर्खाको सपना पुरा भएको साथमा मनाउन पाऊँ भन्ने आशाको साथ सबैलाई स्वतन्त्रता दिवसको धेरै धेरै शुभकामना। जय गोर्खा, जय हिन्द।